इमेज चाहिँ ब्लर आउँछ, त्यसले गर्दाखेरि त्यो उहाँहरूको इमेज त्यति राम्रो आउँदैन। त्यसर्थ यो पानीको वेगले त असर गर्छ नै। र विशेष गरेर हाम्रो जो डिप डाइभिङ टोली छ, गोताखोर टोली, उनीहरू प्रवेश गर्दाखेरि पनि चाहिँ जुन स्पिडमा हाम्रो यो खोलाको वेग छ त्यसले तल गएर काम गर्नलाई अलिकति रिस्की छ, किनभने त्यहाँ ढुङ्गा माटो मुढाहरू बगाएर ल्याएको हुन्छ, त्यसले उहाँहरूको जीवनमा पनि खतरा पार्न सक्छ। तथापि हामीले सकेसम्मको हाम्रो उपलब्ध स्रोत साधनलाई म्याक्सिमम उपयोग गर्ने गरी काम गरेका छौँ।
तर अन्तिममा एउटा मेरो चाहिँ जिज्ञासा, जस्तो अहिलेको यो चाहिँ हाम्रो यहाँको भौगोलिक स्थिति, तपाईँहरू चाहिँ निरन्तर रूपमा विपद व्यवस्थापनमा चाहिँ लामो समयदेखि खट्ने सशस्त्र नै हो खास चाहिँ। हामीले अहिले प्रयोग गर्ने यी उपकरणहरू छन्, यो हाम्रो भौगोलिक अनुसार चाहिँ यही ठिक हो कि अरू विकल्प खोज्नुपर्छ के हो?
संसारमा अरू धेरै नयाँ नयाँ लेटेस्ट प्रविधिहरू विकास भइरहेका हुन सक्छ, त्यसो हामीले रिसर्चमा पनि छौँ। अहिले म शिक्षालयमा बसेर कमान्डेन्ट साहबहरूसँग र त्यहाँको अधिकृतहरूसँग छलफल पनि गरेँ। संसारमा अरू योभन्दा लेटेस्ट इक्विपमेन्टहरू के के प्रयोग भइरहेको रहेछ त्यो बारेमा हामी खोजी गरिरहेका छौँ। त्यसबाट केही न केही कुरा आउला, तर हामीसँग अहिले उपलब्ध चाहिँ हामीलाई जानकारी भएसम्मको लेटेस्ट हो। तर यो सोनार क्यामेराहरूले काम गर्न नसकेको कारण चाहिँ के भने पानी एकदम धमिलो छ। यो यसचोटि माथितिर पहिरोहरू र बाढीको कारणले गर्दाखेरि असाध्यै धमिलो पानीभित्र त्यो इमेज चाहिँ राम्रो आइरहेको छैन, त्यसै पनि खोजी कार्य गाह्रो छ। र अब काहीँ काहीँ यो बालुवाहरू निकाल्दाखेरि खाल्डाखुल्डीहरू हुनसक्छ, त्यस्तो ठाउँमा यस्तो चिजहरू पसेर माथिबाट चाहिँ इँटा ढुङ्गा गिटी बालुवाले कुरेको अवस्था पनि हुनसक्छ। तथापि हामीसँग जे स्रोत साधन छ त्यसलाई हामी म्याक्सिमम उपयोग गरेर काम गरिरहेका छौँ।
सर एउटा कुरा के, जस्तो योभन्दा पहिला पनि धेरै गाडीहरू त्रिशुलीमा हराएका छन्, धेरै भेटिएको छैन। हामीसँग के प्रविधि नै नभएको हो कि हामीले गर्न नसकेको हो कि के हो कुरा यो?
है, प्रविधि जे उपलब्ध छ हामीसँग छ, हाम्रो क्षमता जे छ त्यसअनुसार हामी काम गरिराखेका छौँ। तर अब यो खालको एकदम पहाडी र साध्यै करेन्ट एकदम फ्लो भएको ठाउँहरूमा संसारमै धेरै ठाउँहरूमा यो फेला नपर्ने सम्भावनाहरू पनि रहन्छ। तथापि हामीले प्रयास गरिरहेका छौँ, हामी आशावादी छौँ, अझै हामी केही न केही नतिजा प्राप्त गर्नेछौँ।
जस्तो हामीलाई अपुग भनेको केही त्यस्तो महसुस गर्नुहुन्छ यो बेला मात्र होइन, अरू बेलामा पनि कि हामीलाई साधन स्रोतको,
अरू बेला पनि अब साधन स्रोतको कमी त अवश्य पनि छ, संसारमा जुनसुकै फौजलाई साधन स्रोतको कमी भइ नै रहन्छ। तर विशेष गरेर मलाई अहिले फिल भएको चाहिँ तल करिब करिब 35 किलोमिटर जति चाहिँ राष्ट्रिय निकुञ्ज एरिया छ, त्यहाँतिर गोहीहरू पालन भएको छ। त्यसले गर्दा चाहिँ अरू वन्यजन्तुहरू पनि भएको कारणले गर्दाखेरि त्यहाँ सहज रूपबाट हाम्रो एक्सेस छैन। त्यहाँबाट बोटमा जाँदा अड्कियो भने त्यहाँनिर सपोर्ट गर्नको निम्ति हेली अथवा अरू खालको सपोर्टहरू भइदिए अथवा हात्तीहरूको सपोर्ट भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लागेको छ।
जस्तो नेपालमा तपाईँहरू यो विपदमा एकदम काम गरेको होइन, यो सशस्त्र प्रहरीले, तपाईँहरूको यो काम गराइमा अहिले मात्रै होइन, प्रविधि स्रोत साधनमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ हामीसँग उपलब्ध साथ,
राज्यसँग जे छ त्यसअनुसार हामीले असन्तुष्ट हुने कुरै छैन। तथापि योभन्दा बढ्ता स्रोत भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ सधैँ रहन्छ।
त्यो भनेको के हो?
जस्तो यसैचोटि मात्रै हामीले डिप डाइभिङ तालिम सञ्चालन गऱ्यौँ, प्रदेश सरकारले सहयोग गर्नुभयो। अब त्यो अलि महँगो छ त्यसको सम्पूर्ण प्रविधि इक्विपमेन्टहरू। यो डिप डाइभिङ टिमलाई चाहिँ सबै टिमलाई परिचालन गर्न पाए हुन्थ्यो, तर हामीसँग त्यो सबैलाई पर्याप्त हुने खालको चाहिँ इक्विपमेन्टहरू छैन, त्यो महँगो छ त्यसको चाहिँ अब सामानहरू। जस्तो यो सोनार क्यामेराहरू चाहिँ इनबिल्ट खालको चाहिँ यो मोटरहरूमा जडान आफै त्यहीँ जडान भएका खालका मोटरहरू ल्याउन पाएको भएदेखि त्यसलाई अलिक सहज तरिकाले काम गर्न सकिन्थ्यो। जुन हामी अहिले सोनार क्यामेरा एउटा चाहिँ यहाँ भएको मोटरमा जडान गरेर आफै म्यानुअल्ली त्यसलाई अपरेट गर्नुपर्ने स्थिति छ, त्यस्तो हुनसक्छ। त्यसको निम्ति अब यो समस्या पश्चात सरकारको पनि ध्यान गएकै अवश्य छ, किनभने मन्त्रीज्यूहरूले पनि बार बार फोन गरिराख्नु भएको छ र हामी सबैले सजेस्ट गरेका छौँ आगामी दिनमा योभन्दा बढी इक्विपमेन्टहरू आउन सक्ला भन्ने हामी चाहन्छौँ।
कतिको जोखिम हो त है मैले भनेअनुसार यो थोरै पछाडि आउनु तपाईँ
बाटो भनेको यो खोलाको त्रिशुली कोरिडोरबाट बाटो छ र त्रिशुली कोरिडोरमा माथि ठुलो पहाड भएको भएर त्यहाँबाट पहिरो जान सक्ने सम्भावना बढी नै हुन्छ र माटो पनि बग्न सक्ने सम्भावना पनि बढी हुन्छ र खोलाको बहाव र यो जति पनि माटो बग्ने र जति पनि इन्सिडेन्ट हुन्छ यो प्रायः जसो बर्खायाममा हुने भएको हुँदा बर्खायाममा खोलाको लेभल पनि बढ्छ र खोलामा विभिन्न किसिमका भित्र खोलाभित्र गइसकेपछि त्यसका खोलाका विभिन्न गुणहरू हुन्छन्।
यो त्रिशुलीको तिर भनेकै आयो।
त्यहाँ खोलामा बोइलिङ वाटर हुन्छ, त्यस पछाडि तिनीहरूका डिपनेस पनि हुन्छ। त्यही सबै ठाउँमा को खोलालाई क्यालकुलेसन गर्दाखेरि अब गाडीहरू खस्यो, कुनै पनि अब्जेक्ट त्यहाँभित्र खस्यो भने त्यसलाई हामीले पत्ता लगाउनको लागि केही समय लाग्छ र तिनीहरूलाई यो खोलाको बढी तेजले र त्यसो बढी करेन्टले गर्दा कुनै खोजमा लगेर त्यो गाडी अथवा कुनै सवारी साधनलाई भित्र राखिदियो भने त्यसलाई पत्ता लगाउन पनि यस्ता इक्विपमेन्टहरू युज गर्दा पनि कहिलेकाहीँ सफल नहुने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा यो खोलामा यो भित्र कस्तो छ, कति डिग्रीसम्म घुमिरहेको छ, कतिवटा खोज छन्, कतिवटा खाल्टा छन् भन्ने स्टडी छैन। त्यसले गर्दा जुनसुकै ठाउँमा पनि हराउन सक्ने सम्भावना छ र त्यसलाई मध्यनजर राखेर हामीले खोजी कार्य चाहिँ सञ्चालन गरिरहेको छौँ।
सर, आज कति जनशक्ति चाहिँ परिचालन भएको छ सर खासमा?
कति लिनुभयो होइन?
यो जनशक्ति परिचालन भनेको नम्बरले खासै अर्थ राख्दैन यसमा, किनभने यो भने टेक्निकली काम गर्ने कुरा हो र टेक्निकल म्यान पावर कति युज भएर त्यसलाई राम्रो तरिकाले प्रयोग गर्न सकियो सकेन भन्ने कुराले अर्थ राख्छ। र हामीसँग भएको टेक्निकल म्यान पावर अहिले मित्र राष्ट्रबाट आउनुभएको टेक्निकल म्यान पावरसँग संयुक्त रूपमा खटाएको छौँ र संयुक्त रूपमा काम गरिरहेको छौँ।
भनेपछि योभन्दा बाहेक हिजो अस्तिको जस्तो अभियान थियो नि, त्यो शवहरू चाहिँ खोज्ने कतै चाहिँ त्यस्तो त्यो त छैन अहिले।
त्यो त त्यो तलको ठाउँमा आफ्नो आफ्नो युनिटहरूले गरिरहेछ।
यता चाहिँ
अब हाम्रो युनिटले यहाँ यो काम गरिरहेछ भने अरू अन्य क्षेत्रका युनिटहरूले सम्भावित ठाउँहरूमा खोज तलास गर्ने, त्यहाँ पेट्रोलिङ गर्ने, लासहरू फेला पर्ने ठाउँहरूलाई चाहिँ सर्च गर्ने चाहिँ गरिरहेछ।
जस्तै अझसम्म किन भेटिएन होला बसहरू त्यो?
यो खोलाको बहाव तपाईँलाई थाहा छँदैछ, खोलाको प्रकृति फरक छ, खोलाको बहाव ठुलो छ र खोलामा भित्र खोजहरू हुनसक्छ र ती कारणले र त्यो जुन दिन इन्सिडेन्ट भयो त्यो दिन धेरै बहाव पनि भएको कारणले गर्दाखेरि पनि होला र त्यसलाई हामीले खोज्ने प्रयास चाहिँ जारी गरेका छौँ।
कहिलेसम्म होला अब यो?
अब यो हामी पनि त्यसैको प्रतीक्षामा छौँ।